मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्याफुला। म लोपेन टासी छोपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले चाहिँ फेरि पनि हजुरहरूको लागि योगफलको भिडियो चाहिँ लिएर आएको छु। यो योगफल चाहिँ हामीले एकदमै जान्नु नै पर्ने अघि एकदमै हामीले यो चाहिँ बुझ्नुपर्छ। योगफल भनेको चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ दिनमा आउने राम्रो नराम्रो अघि अनि तत्त्वहरू चाहिँ अब कस्तो प्रकारले चाहिँ आएको छ अघि, नेगेटिभ पाराले आएको छ कि पोजिटिभ पाराले चाहिँ भेट भएको छ कि, यो कुराहरूलाई चाहिँ मैले बताउने हो अघि। त्यसै कारणले गर्दाखेरि हामी सबैजनाले चाहिँ यो योगफल चाहिँ बुझ्नु नै पर्छ। यो योगफल हेरेर चाहिँ बुझेर चाहिँ हामीले कदमहरू उठायो भने त्यसले चाहिँ हामीलाई सफलता दिन्छ। त्यसैले कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ हेर्नु नै पर्छ, बुझ्नु नै पर्छ अघि। त्यसैले गर्दाखेरि अब मैले भिडियो लिएर आएको हो, हजुरहरूले सबैजनालाई चाहिँ अब बुझोस् अघि, हामीले जे काम गर्दाखेरि पनि योग फललाई हेरेर चाहिँ गरोस् भनेर चाहिँ मैले भिडियो बनाउने हो नि त अघि। सबैजनाले चाहिँ बुझ्ने एउटा अवसर चाहिँ प्राप्त गरोस् भन्ने चाहिँ मेरो इच्छा हो। अब मैले भिडियोलाई सुरु पनि गरिहालेँ। सोमबार असोज 21 गते अक्टोबर 7 तारिक ठुम दावा टिबेटन 8औं महिनाको चाहिँ छेपाङ्ना 5 गतेको चाहिँ योग फल चाहिँ कस्तो छ त भन्दाखेरि योग फल चाहिँ मे छु अघि आगो पानीको भेट भएको योग परेको रहेछ अघि। अब यो योगलाई चाहिँ हामीले मरण योग भनेर भन्छौँ, मृत्यु योग। अब यो सोमबार असोज 21 गते अक्टोबर अनि 7 तारिकको दिनमा चाहिँ मृत्यु योग परेको छ। अब यो योगले चाहिँ के भन्छ भन्दाखेरि सोकठक जे रे अघि हाम्रो प्राण पनि लिनु सक्छ भनेर चाहिँ योगले बताउँदैछ अघि। त्यसैले गर्दाखेरि हामीले यस्तो कुराहरू चाहिँ बुझ्नुपर्छ है भनेको नि। अब यस्तो यो मृत्यु योग चलेको बेलामा पनि हामीले त्यस्तो केही कदमहरू उठाइ पठायो भने, हामीले केही त्यस्तो घर जग्गा जमिनहरू किनी पठायो भने अघि हामीले केही कुरामा लगानीहरू गरी पठायो भने त्यसको कारणले गर्दाखेरि हाम्रो प्राण पनि जानु सक्छ। हामीले कतै यात्रा गर्दैछ अरे, यात्रा गर्दाखेरि अब यस्तो योगहरू पारेर चाहिँ हामीले गर्नु भएन नि त अघि। मृत्यु योग भनिसक्यो, अब जाँदा जाँदै दुर्घटनामा पर्न सक्छ कि अघि। त्यसैले गर्दाखेरि यो कुराहरू चाहिँ हामीले एकदम अनिवार्य रूपमा चाहिँ बुझ्नुपर्छ। सबैजनाले अब भिडियो चाहिँ हेर्नु पर्यो, अब है हेरेर चाहिँ बुझ्नु पर्यो नि त। योग राम्रो छैन। अब यस्तो योगहरू परेको बेलामा चाहिँ हामीलाई विष खुवाएर चाहिँ अब मारिदिने, कसैले अब गोली हिर्काएर मारिदिने, कसैले कुटपिट गरेर मारिदिने अघि त्यस्तोहरू हुन्छ अब अघि। त्यसैले गर्दाखेरि हामी धेरैभन्दा धेरै चाहिँ अब जोगिनु पर्ने योग चाहिँ यो हो फेरि है, मृत्यु योग, मरण योग भन्दैछ नि त। अब यस्तो योगमा चाहिँ हामीले केही पनि नगरौँ, सुरु नगरौँ अघि। गरिरहेको काम त फेरि गर्नु पऱ्यो नि त, काम सुरु चाहिँ नगरौँ भनेको नि। अर्को चाहिँ यहाँनिर न्यन भनेर परेको छ, अर्थात् न्यन चाहिँ तन्म मिरुङ भनेर भन्दैछ। भन्नु चाहेको के हो भन्दाखेरि चाहिँ आफन्तहरूसँग भेटघाट गर्ने अघि, रमाइलो गर्ने, कुराकानी गर्ने, पिकनिकहरू खाने हो, त्यो गर्नु नहुने दिन परेको रहेछ अघि। यस्तोहरू पनि हामीले बुझ्नु पऱ्यो नि त अघि। यो दिनमा पिकनिकहरू खाइ पठायो भने, अब रमाइलोहरू गरी पठायो भने के हुन्छ त भन्दाखेरि साइड इफेक्ट अघि के हुन्छ भन्दाखेरि चाहिँ हामी बिरामी हुने, हामीलाई पेट फुलेर आउने, टाउको दुखेर आउने, हामीलाई त्यस्तो अब केही वाक वाक लागेर आउने त्यस्तोहरू हुन्छ। त्यसैले गर्दाखेरि गर्नु हुँदैन। मेला अग्निदेव चलेको छ अघि। अग्निदेव चलेको बेलामा चाहिँ हामीले होम हवनहरू गर्नुको लागि चाहिँ राम्रो मान्छौँ। फायर पूजा भन्छ नि अघि इङ्ग्लिसबाट, हो त्यो गर्नुको लागि चाहिँ राम्रो मान्छौँ। सोमबार असोज 21 गते अक्टोबर 7 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ हुन्छ कि हुँदैन त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। किन भन्दाखेरि चाहिँ टिबेटन महिनाको अब 5 गते छेपा ङा पर्यो नि त। छेपा ङा भनेको 5 गते अथवा तारिक भनेर बुझौँ कि टिबेटन महिनाको चाहिँ यो दिनमा कपाल काट्यो भने चाहिँ नोरफेल अरे, नोरफेल भनेको चाहिँ धन सम्पत्ति वृद्धि भएर जान्छ भनेर भन्दैछ है। धन सम्पत्ति वृद्धि हुने रहेछ कपाल काट्दामा मात्रै पनि। यस्तो दिनहरूलाई चाहिँ हेरेर हामीले कपालहरू काट्नु सक्नुपर्छ अघि, राम्रो हुन्छ। यहाँनिर मैले केही क्वेसन्स लिएर आएको छु। अनि सबैभन्दा पहिला चाहिँ रिना तामाङ भनेर छ अघि। लसो फ्यापोला गुरु, मेरो जन्म 1988 मे 22 सन्डेको हो, लो खाम इष्टदेव सबै भनिदिनुहोस् न भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। तपाईँ चाहिँ 1988 को चाहिँ सा डुक, सा भनेको चाहिँ खामलाई बुझायो है, माटो खाम, अनि डुक भनेको गडुल गडुल वर्ग, माटो खाम गडुल वर्ग। अब मेवालाई हेर्दाखेरि लक्की नम्बर हेर्दाखेरि चाहिँ 3 नम्बर पर्यो अनि निलो कलर फाप्छ। इष्टदेव चाहिँ वज्रसत्व, हामीले चाहिँ दोर्जे सेम्बा भनेर भन्छौँ वज्रसत्वलाई, कि नेपालीमा वज्रसत्व भन्छ, उहाँ हो। अब हजुरले चाहिँ वज्रसत्वको ध्यानहरू धेरै गर्नु पर्यो, जपहरू धेरै गर्नु पर्यो तपाईँको, अनि इष्टदेव हो अब भनौँ न। अर्को क्वेसन चाहिँ यहाँनिर विनिता तामाङ भनेर छ कि टासिदेलेक लामा ला मेरो छोरीको डेट अफ बर्थ 26 नोभेम्बर 2009 को हो, उसको इष्टदेव के होला अनि फ्युचरमा के जब गर्दा राम्रो हुन्छ होला भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको छ अघि। अनि तपाईँको के अरे छोरीको इष्टदेव चाहिँ मञ्जुश्री रहेछ। किन मञ्जुश्री पर्यो भन्दाखेरि अनि तपाईँको छोरी चाहिँ अब 9 नम्बर पनि मेवा गुमार पर्यो अघि, 9 नम्बर पर्यो अनि रातो कलर फाप्छ, इष्टदेव चाहिँ मञ्जुश्री। हामीले इष्टदेवलाई निकाल्नुभन्दा अगाडि चाहिँ मेवालाई निकाल्नु पर्यो नि, मेवाबाट निस्किने हो नि त इष्टदेव अघि। मेवा चाहिँ 9 नम्बर पर्यो, लक्की नम्बर 9 पर्यो, रातो कलर फाप्छ, इष्टदेव मञ्जुश्री ज्ञानको देवता भइहाल्यो। अब तपाईँले भविष्यमा फ्युचरमा चाहिँ जब के गर्दा राम्रो भनेर चाहिँ तपाईँले सोध्नु भइहाल्यो अघि। जब चाहिँ अघि यो माटो सम्बन्धित जति पनि चिज छ अनि के अरे यो किराना पसलहरूदेखि लिएर चाहिँ अब जस्तै अब छोरी मान्छेको गरगहना हुन्छ नि अघि, त्यस्तोहरू भयो, त्यहाँदेखि लिपस्टिकहरूको अब त्यस्तोहरू भयो। अब बिजनेस गर्ने भए त्यो गर्नुभयो भने चाहिँ राम्रो हुन्छ अघि, धेरै राम्रो हुन्छ। अर्को क्वेसन चाहिँ यहाँनिर दुर्जी शेर्पा टासिदेले खेम्पोला, हामीले वाङ लुङ थापेको गुरु चाहिँ बिना गल्ती नै रिसायो भने हामीलाई पाप लाग्छ कि लाग्दैन? क्वेसन यो छ अघि। अब गुरु आफै रिसायो भने हजुरलाई पाप त किन लाग्ने भयो र, पाप लाग्दै लाग्दैन नै। गुरु के कारणले रिसायो अघि, अनि गुरुको आफ्नै कारणहरूले रिसायो कि त्यस्तोहरू हुन्छ नि त होइन। कोही बेला हामी सबैजना पढिरहेको छ त्यतिखेर पनि गुरु आफै रिसाउनु सक्छ, कसैले अब पढ्दा पढ्दै अब त्यहाँनिर राम्रो पढि नदेला त्यस्तोमा पनि रिसाउनु सक्छ। त्यो चाहिँ अनि तपाईँहरूलाई पाप लाग्दैन। त्यो पाप चाहिँ कसलाई लाग्छ त भन्दाखेरि चाहिँ, किन भन्दाखेरि रिस भन्ने कुरा चाहिँ यो चेन्जुकभित्र अघि के बताएको छ भन्दाखेरि चाहिँ कालबा तुङदो सापाई जिन्दा देसिङ गेला सोक अनि खन्डो चिकी जम्बर जे भनेर भनेको छ। अघि हामीले कल्पौँ कल्प गरेर चाहिँ सञ्चय गरेको पुण्य छ नि, त्यो पुण्य चाहिँ एकचोटि रिसाएकोले गर्दाखेरि नै त्यो पुण्यहरू सबै जम्परे चाहिँ नाश पारिदिन्छ भनेर चाहिँ भन्नुभएको छ। त्यो अब रिसको पाप चाहिँ कसलाई लाग्ने भयो भन्दाखेरि गुरु आफूलाई लाग्ने भयो। गुरु भनेर चाहिँ गुरुलाई फेरि छोड्दैन नि त अघि, अनि गुरुलाई पनि पाप लाग्छ, गुरु पनि त रिसाउनु भएन नि त। अब जस्तै अब ठुलो ठुलो गुरुहरू अब सात थौसी गरेको गुरुहरू भयो भने चाहिँ उहाँहरूको चाहिँ अब रिसाउने कारण पनि हुन्छ फेरि कि हाम्रो क्लेशहरू हटाउनुको लागि, हाम्रो दोषहरू हटाउनुको लागि पनि गुरुहरू रिसाउने हुन्छ। त्यो चाहिँ फेरि रिस अब यता चेलालाई पनि लाग्दैन, गुरुलाई पनि लाग्दैन, त्यो चाहिँ अघि त्योहरू पनि हामीले हेर्नुपर्छ, त्यस्तो हो। अर्को चाहिँ यहाँनिर सृजना तामाङ लसो टासिदेलेक लामा ला आफन्तभित्र कोही मान्छे मर्यो भने बाउ आमा भएको मान्छेलाई जुठो लाग्दैन भन्छ, यो कुरा सही हो त भनेर चाहिँ क्वेसन गर्नुभएको छ। हाम्रो आफन्तभित्र अब बित्यो भने त जुठो त लाग्ने होला नि अघि, अब जुठो लाग्छ लाग्छ भनेर हाम्रो चलन हो नि त यो त, जुठो लाग्छ भन्छ। हाम्रो अब मामा बित्यो भने पनि हामीलाई जुठो लाग्ने, हाम्रो अङ्कलहरू बित्यो भने पनि हामीलाई जुठो लाग्ने भन्ने हाम्रो चलन छ त्यो, बाउ आमा भए पनि नभए पनि अघि। त्यो चाहिँ हामीले अब जुठो मान्छौँ, त्यो चाहिँ हामीलाई त जुठो लागेको छ, यसपालि त अब हामीले केही मान्नु हुँदैन भन्ने हामीले गर्छौँ नि त अघि, त्यो हाम्रो चलन हो। त्यो बाउ आमा हुनेलाई पनि जुठो लागिसकेपछि लाग्यो, सबलाई लाग्छ। किनभने जुठो भनेको चाहिँ हामीले यसरी बुझ्नु पऱ्यो कि हामीलाई ढिप लाग्यो भनेर चाहिँ बुझ्नुपर्छ। ढिप अशुद्ध, हाम्रो परिवारमा चाहिँ यस्तो मान्छे बित्यो, हामीलाई चाहिँ अशुद्ध भयो भनेर चाहिँ हामीले त्यो बुझ्ने हो। हामीले जुठो भन्ने हो तर अशुद्धलाई बुझ्ने हो अघि, त्यो हो। अब अशुद्ध त अब हामी सबैलाई लाग्ने होला नि त, कि टाढोमा बितेको छ भन्दा लाग्दैन फेरि, अघि अमेरिकामा बितेको छ अरे यहाँ हामीलाई कसरी चाहिँ अब उयो लाग्छ त, हामी ढिप लाग्छ अघि, कसरी हामी अशुद्ध हुन्छ, त्यो त हुँदैन नि त। हाम्रो परिवारमा यहीँ आफ्नै गाउँमा आफ्नै ठाउँमा हामी हुने ठाउँमा नै बितिहाल्यो भने त त्यो त हामीलाई अशुद्ध त लाग्छ नि। अर्को क्वेसन चाहिँ यहाँनिर हरि लामा टासिदेले गुरु, मेरो जन्म 2062 साल मङ्सिर 26 गते हो, लो खाम सहित सम्पूर्ण भाग्य फलबारे बताइदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ अघि। तपाईँ चाहिँ सिंह झ्या काष्ठाकाम चरावर्ग रहेछ नि अघि। अनि तपाईँको लकी नम्बर हेर्दाखेरि 4 नम्बर, हामीले मेवा भन्छ नि, मेवा सिजङ 4 नम्बर पर्यो अघि। अनि तपाईँको भाग्य फल चाहिँ यसपालिको भाग्यलाई हेर्दाखेरि चाहिँ यसपालि चाहिँ 50-50 छ अघि। 50-50 भनेपछि तपाईँले बुझ्नुहोस् कि नराम्रो पनि होइन, राम्रो पनि होइन, एकदम माध्यममा छ। त्यसरी चाहिँ बुझ्नुपर्छ। तपाईँले अब विदेशको लागि सोच्नु भएको छ अथवा के अब तपाईँले गर्ने सोच्नु भएको छ भने त्यो चाहिँ तपाईँको 50-50 छ भनेको, हुनु पनि सक्छ हुनु पनि सक्दैन त्यो भनेको। छिरिङ लामा, मेरो जन्म 1982 अक्टोबर 5 को हो, मेरो पनि सबै बताइदिनु होस् न प्लिज भनेर भन्नुभएको रहेछ अघि। तपाईँ चाहिँ छु खी पानीखाम अनि कुकुर वर्ग रहेछ तपाईँ अघि, कुकुर वर्ग रहेछ। तपाईँको मेवा लक्की नम्बर चाहिँ अनि 9 नम्बर पर्यो। तपाईँलाई रातो कलर फाप्छ। तपाईँको इष्टदेव चाहिँ मञ्जुश्री। तर कुकुर वर्गलाई चाहिँ यसपालि चाहिँ धुन्सुर अर्थात् सप्तकोणी ग्रह चाहिँ चलेको छ। हामीले साँला सातको ग्रह भन्छ नि, यो ग्रह चाहिँ चलेको छ। हजुर चाहिँ अलिकति अब यताउता हिँड्दाखेरि जोगिनु पर्यो। अनि अब यसो बुटीहरू पायो भने बुटीहरू लाउनुहोस्। यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरहरूले भिडियोलाई लाइक कमेन्टहरू गर्नुहोला। नयाँहरू जोडिनु हुँदैछ भने चाहिँ सब्सक्राइब बटन चाहिँ दबाउँदै जानुहोला। यति भन्दै आजलाई म लोपेन टेसी बिदा चाहे। हस्त धन्यवाद।